देशमा केही भएन भन्दा भन्दै अबको 5 वर्षभित्रैमा देशमा केही भइरहेको छ भन्ने नतिजा दिने अवस्थामा छन् केही ठूला पूर्वाधार विकासका आयोजनाहरू। त्यसैमा थप आशा जगाउने गरी नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकारले पनि त्यस्तै केही विकासे आयोजनाहरूको रूपरेखा अघि सारेको छ, जसमा एक्सप्रेस वेदेखि रेलमार्गको सपना साकार बनाउने सम्मका विषयवस्तुहरू समेटिएका छन्। नेपालमा विकास भन्ने बित्तिकै ढिला सुस्ती र लामो समय लाग्छ भन्ने जो धारणा बनेको छ, त्यसलाई अब काट्नका लागि पनि बालेन्द्र नेतृत्वको सरकारले केही कानुनहरूमा समेत संशोधनको तयारी अघि बढाएको छ। भलै ती आयोजनाहरूमा लगानी व्यवस्थापनदेखि लिएर स्रोतको व्यवस्थापनको विषय साँच्चै पनि चुनौतीको विषयवस्तु छ, तर सरकारले अघि सारेका ती आयोजना र कानुनी र संरचनागत सुधारहरू के हुन्, आजको कार्यक्रममा थप चर्चा गर्नेछु। नमस्कार, म धर्मराज भट्ट। विकास भन्ने बित्तिकै ठुला सडक पूर्वाधार झल्यास्स मनसपटलमा आइहाल्छन्। हुन पनि अरू सबै विकासहरूको मेरुदण्ड नै सडक पूर्वाधार हो। नेपालको सन्दर्भमा पछिल्लो दशकमा विभिन्न रणनीतिक सडक पूर्वाधारहरू सुरु नभएका पनि होइनन्, तर ती आयोजनालाई सम्पन्न गर्ने सवालमा भने जुन किसिमको अत्यास लाग्दो ढिलाइ देखियो, यसले पूर्वाधार निर्माणको सवालमा नेपालीहरूमा जागेको आशा निराशामा परिणत गराइदियो। अहिले नागढुङ्गा सुरुङ मार्ग, मुगलिन पोखरा सडक, पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल खण्ड, हुलाकी राजमार्ग, सिद्ध बाबा सुरुङ जसरी निर्माण सम्पन्न हुने चरणमा छन्, यसले अबको 10 वर्षमा नेपालको पूर्वाधार विकासको सपनालाई धेरै नै माथि पुर्याइसकेको हुनेछ भन्ने विश्वास गर्न सकिन्छ। तर के यतिले मात्र पुग्छ त? पक्कै पनि पुग्दैन। विश्व एक्सप्रेस रेलहरू चलाइरहँदा हामीसँग अहिलेसम्म एउटा एक्सप्रेस वे समेत छैन। काठमाडौँ तराई फास्ट ट्र्याकले आशा जगाएको छ, तर निकै सुस्त छ। यही बेला एक्सप्रेस वेमा हिँडिरहेको दाबी गर्दै आएको सरकारले केही एक्सप्रेस वेका पूर्वाधारहरू पनि बनाउने भनेर महत्वाकांक्षी सडक र रेल पूर्वाधारको सपना देखाएको छ। स्रोतको निकै नै चुनौती भएकाले धेरै मुख मिठ्याइहाल्नुपर्ने कारण त छैन, तर आशा जीवित राख्ने ठाउँ भने छ। अर्कोतर्फ विकास निर्माणमा भइरहेको प्रक्रियागत अवरोध हटाउन पनि सरकारले केही नीतिगत सुधारको प्रयत्न गरिरहेको छ। सरकारले अघि सारेका आयोजना र सुधारका प्रयास के हुन् त? आजको कार्यक्रमको केन्द्रमा यिनै विषय रहनेछ। के हो चतुर्भुज र ग्रोथ पोल अवधारणा? आर्थिक वर्ष 2083-84 को बजेटमा आर्थिक वृद्धिको उत्तम सम्भावना भएको ग्रामीण र शहरोन्मुख क्षेत्रको चातुर्दिक प्रादेशिक विकासमा लगानी बढाउने र ती क्षेत्रलाई ग्रोथ पोल र क्वाडका रूपमा विकसित गर्न नीतिगत र भौतिक पूर्वाधारको एकीकृत योजना कार्यान्वयन गर्ने भनिएको छ बजेटमा। साधारणतया चारवटा कुना जोडिएको आकृति चतुर्भुज। बजेटको भाषामा यसको अर्थ भनेको भौगोलिक रूपमा जोडिएका प्रमुख चारवटा क्षेत्र वा सडक सञ्जाललाई एक आपसमा जोडेर एउटा बलियो आर्थिक क्षेत्र, इकोनोमिक जोन बनाउनु हो। सरकारले अघि सारेको अर्को अवधारणा हो ग्रोथ पोल। कुनै एउटा यस्तो केन्द्र वा सहर, जस्तै बुटवल, पोखरा वा वीरगञ्जलाई मानौँ, जहाँ लगानी गर्दा त्यसको सकारात्मक प्रभाव वरपरका गाउँ र साना सहरहरूमा, गाउँहरूमा फैलिन सक्छ। देशका सबै ठाउँमा एकैचोटि थोरै थोरै बजेट विनियोजन गर्नुको सट्टा सम्भावना भएका निश्चित प्रमुख केन्द्रमा ठुलो लगानी गर्ने र त्यहाँको विकास बिस्तारै वरपरका गाउँ तथा साना सहरमा पनि फैलाउने अवधारणा हो ग्रोथ पोल। सरकारले देशका भूगोल र सम्भाव्यतालाई आधार मानेर तीनवटा चतुर्भुज र एउटा करिडोर पथको निर्माण गर्ने घोषणा गरेको छ। पहिलो मध्य मधेस चतुर्भुज, जहाँ सुनकोशी मरिन डाइभर्सनबाट सिंचित हुने 1,22,000 हेक्टर कमान्ड क्षेत्रलाई आधार बनाएर हुलाकी र पूर्व पश्चिम राजमार्ग विस्तारका बाँकी काम सम्पन्न गरी कृषि र उद्योग क्षेत्रको मध्य मधेस चतुर्भुज क्वाड्राङ्गल बनाइनेछ। दोस्रो कर्णाली चतुर्भुज, जहाँ मध्य पहाडी पुष्पलाल लोकमार्ग, कर्णाली राजमार्ग, भेरी करिडोर र रारादेखि जुम्ला हुँदै फोक्सुन्डोसम्मको कर्णाली चतुर्भुजमा जडीबुटी, जलविद्युत, पर्यटन र खानीजन्य क्रियाकलापले प्रश्रय पाउने व्यवस्था मिलाइने। तेस्रो गण्डकी चतुर्भुज, जहाँ पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ खण्ड, र मुगलिन दमौली पोखरा खण्ड शीघ्र सम्पन्न गर्ने अनि सिद्धार्थ राजमार्गको अन्तर्राष्ट्रिय स्तरको रूपान्तरण सुरु गरी काली गण्डकी सभ्यताको उद्गम क्षेत्रलाई तीर्थाटन र स्वच्छ उद्यम व्यवसाय केन्द्रित गण्डकी चतुर्भुज बनाउने। चौथो, त्रिवेणी धाम, देवघाट धाम, रुरु क्षेत्र रिडी, कागबेनी मुक्तिनाथ र दामोदर कुण्डलाई एकीकृत गर्दै शालिग्राम पथ विकास गर्ने। निर्माणार्थ लुम्बिनी मुक्तिनाथ धार्मिक सांस्कृतिक मार्गमा आधारित निर्वाण पथ प्रवर्धन गर्दै ध्यान, साधना, योग, बौद्ध वैदिक दर्शन तथा मनाङ, मुस्ताङ र माग्दीको हिमाली सांस्कृतिक अनुभवलाई एकीकृत गर्ने। मध्य पहाडी राजमार्गसँग ओलान्चुङ्गोला, किमाथाङका, तातोपानी, रसुवागढी, कोरला, हिल्सा जस्ता उत्तरी पर्या व्यापारिक गन्तव्यहरूसँग जोड्ने। पाँचौं, कोशी टप्पुदेखि कञ्चनजङ्घासम्मको क्षेत्रलाई समेत जैविक विविधता संरक्षण र स्वच्छ ऊर्जा विकास केन्द्रित कोशी करिडोरको अवधारणा अघि बढाउने। र छैटौं, रामारोशन, खप्तड, बडीमालिका, शैलेश्वरी, उग्रतारा र माल्लिकार्जुन क्षेत्र समेटी सुदूरपश्चिममा विशिष्ट पर्यटकीय चातुर्दिक विकास अगाडि बढाउने। सरकारले विकासलाई प्रशासनिक सिमाना, जिल्ला वा प्रदेशको साँघुरो घेराबाट बाहिर निकालेर आर्थिक सम्भाव्यता र पूर्वाधारको सञ्जालमा बाँध्ने यो योजना नेपालको इतिहासमै एउटा नवीन र दूरगामी प्रस्थान बिन्दु बन्न सक्छ। यसलाई यसरी पनि बुझ्न सकिन्छ, मध्य मधेस, कर्णाली र गण्डकी चतुर्भुज ग्रोथ क्वाडसँगै सुदूरपश्चिमको पर्यटकीय चातुर्दिक र कोशी करिडोर केवल सडकका नयाँ ट्र्याक मात्र होइनन्, यी फरक फरक विशेषता भएका क्षेत्रहरूलाई एउटै उत्पादन र बजारको चक्रमा जोड्ने आर्थिक इन्जिनहरू हुन्। सरकारले चतुर्भुज आयोजना बनाउने त भन्यो, तर एकातर्फ यसको मोडल स्पष्ट भइसकेको छैन, किनभने अध्ययनकै क्रममा छ। अर्कोतर्फ चतुर्भुजकै लागि भन्दै बजेट पनि खास छुट्याइएको छैन। उपत्यकामा मेट्रो रेल। सरकारले काठमाडौँ उपत्यकामा मेट्रो रेल ल्याउने घोषणा गरेको छ। मेट्रो रेलका लागि 2 अर्ब 79 करोड 68 लाख रुपियाँ बजेट छुट्याइएको छ। यसअघि नै रेल विभागले काठमाडौँको नारायण गोपाल चोक, सातो बाटो, रत्नपार्कको 27.5 किलोमिटर मेट्रो रेल निर्माणको डिपिआर तयार पार्न अन्तर्राष्ट्रिय टेन्डर आह्वान पनि गरेको थियो। अहिले भने पूर्वाधार विकास मन्त्रालयले यो टेन्डर नै रद्द गरेको छ। अब यो 27 किलोमिटर मात्र भएकाले सरकार केही ठुलै क्षेत्र ओगट्ने गरी रेल परियोजनामा अघि बढ्नेछ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले संसदमा घोषणा गरेका थिए, अब काठमाडौँको रिङ रोडमा मात्र होइन, थानकोटदेखि धुलीखेलसम्म पुग्ने ट्रान्सपोर्टेसन मास्टर प्लानको तयारी भइरहेको छ। कम्तीमा 150 किलोमिटर लम्बाइको मेट्रो रेलको योजना सरकारले बनाइरहेको छ। रेलको विज्ञान के हो भने जुन सहरमा 30 लाखभन्दा धेरै जनसङ्ख्या हुन्छ त्यहाँ त्यो परियोजना आवश्यक र सम्भाव्य हुन्छ। काठमाडौँले यो सीमा छिचोलिसकेको छ। सन् 2012मा रेल सञ्चालनबारे कोरियन परामर्शदाताबाट अध्ययन गरिएको थियो। त्यसपछि जापानी सहयोग नियोग जाइकाले पनि सन् 2030 भित्र सञ्चालनमा ल्याउने गरी 2 लाइनको मेट्रो चलाउने मास्टर प्लान बनाएको थियो। यसमा नारायण गोपाल चोकदेखि सातो बाटोसम्मको उत्तर दक्षिण लाइन र एयरपोर्टदेखि कलङ्कीसम्मको पूर्व पश्चिम लाइनमा मेट्रो सञ्चालन गर्न सकिने 27 किलोमिटरको प्रस्ताव यही हो, जो अहिले रद्द भएको छ। पछि लगानी बोर्डले गरेको अध्ययनले भने यो लाइनलाई विस्तार गरेर बुढा नीलकण्ठबाट काठमाडौँ तराई फास्ट ट्र्याकको सुरुवाती बिन्दुसम्म पुर्याउने तथा कोटेश्वर कलङ्की लाइनको मेट्रो विस्तार गरेर धुलीखेलसम्म पुर्याउन सुझाव दिएको थियो। सन् 2017तिर यस्तो अध्ययन गरिएको थियो। लगानी बोर्डले मेट्रो रेल परियोजनाका लागि 5 खर्ब 47 अर्ब 17 करोड रुपियाँ लगानी प्रक्षेपण गरेको थियो। उक्त मेट्रो रेलको दूरी 77.28 किलोमिटर तय गरिएको थियो। सातो बाटो रत्नपार्क नारायण गोपाल चोकसम्मको 12.10 किलोमिटर र किर्तिपुर कालीमाटी बानेश्वर एयरपोर्टसम्म 11.5 किलोमिटरसम्म मेट्रो रेलका लागि प्रस्ताव गरिएको थियो। अपेक्षित रूपमा काम अघि बढ्न नसक्दा मेट्रो परियोजना अधुरो रहन गयो। फेरि करिब एक दशकपछि बालेन सरकारले मेट्रो रेल ल्याउने योजना बनाएको छ। ऋणको बोझमा एक्सप्रेस सपना। सरकारले एक्सप्रेस वेको सपनालाई अब आँखै अगाडि देखाउन खोज्दैछ। काठमाडौँ तराई बाहेक अर्को परियोजना चर्चामा आएको छ, त्यो हो बुटवल पोखरा एक्सप्रेस वे, अर्थात् 2 घण्टामै बुटवलबाट पोखरा। अहिले मन्त्रालय, सडक विभाग र योजना आयोगले बुटवल पोखरा एक्सप्रेस वेको डिजाइन र डिपिआर बारे परामर्श गरिरहेका छन्। सडक विभाग स्रोतका अनुसार यो आयोजना चीनको एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैंक AIIB को आर्थिक सहयोगमा बनिरहेको छ। यो एक्सप्रेस वे भनेको सिद्धार्थ राजमार्गको स्तर वृद्धि पनि हो। 2029 सालमा राजा महेन्द्रले यो राजमार्गको उद्घाटन गरेका थिए। यो राजमार्ग निर्माणका लागि भारत सरकारले सबै आर्थिक र प्राविधिक सहयोग गरेको थियो त्यति बेला। अहिले भने यो सडक बनाउन चीन तम्सिएको बुझ्न सकिन्छ। यही सडक खण्डमा पर्छ सिद्धबाबा सुरुङ मार्ग।
पहिरोका कारण मृत्यु मार्गको उपमा पाइरहेको यो राजमार्ग अब भने एक्सप्रेसवेका रूपमा स्तरोन्नति हुनेछ। यो एक्सप्रेसवे बनेपछि न ढुङ्गा खस्ने चिन्ता लिनुपर्नेछ, न बर्खामा बाटो अवरुद्ध हुने समस्या नै। 8 अर्ब खर्चिएर 1126 मिटर लामो सुरुङ मार्ग सिद्धार्थ सुरुङ मार्ग बनिरहेको छ। आगामी वर्षभित्रमा सञ्चालनमा पनि आइसक्नेछ। यता सहरी क्षेत्रमा भारतको सीमा सुनौलीदेखि बुटवलसम्मको 27 किलोमिटर खण्डमा बनेको 6 लेनको बाटो भारतकै सहयोगमा बनेको हो। अब सरकारले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको 4 लेन सडक बनाउने लक्ष्य लिएको छ। चीनको सहयोगमा अहिलेकै सडकलाई चौडा बनाउने वा सुरुङ छेडेर अझै कम दूरी र सिधा बनाउने त्यसमा छलफल नै चलिरहेको छ। यो आयोजनाका लागि 1 खर्ब रुपियाँसम्म खर्च हुन सक्छ, जुन सरकार एक्लैले ठेक्न सक्दैन। तर यो सडक बनाउन सके भारतबाट पर्यटकहरू नेपाल घुम्न आउने संस्कृति जो बढ्दै गएको छ त्यसमा थप टेवा पुग्ने विश्वास गरिन्छ। अर्कोतर्फ सरकारले घोषणा गरेको चतुर्भुज अन्तर्गत कालीगण्डकी सभ्यतालाई तीर्थाटन र स्वच्छ उद्यम केन्द्र बनाउने भनेको छ। मोगलिन पोखरा र नारायणगढ बुटवल खण्ड 4 लेनमा स्तरोन्नति लगभग भइसक्दा यो राजमार्ग पनि त्यो स्ट्यान्डर्डमा गए लुम्बिनी व्यापारिक र पर्यटकीय क्षेत्रमा फड्को मार्नेछ। अर्कोतर्फ अर्थमन्त्री स्वयंले काठमाडौँ पोखरा पनि 2 घण्टामै पुग्न सकिने गरेको एक्सप्रेस वे बनाउने घोषणा गरेका छन्। तर मोगलिन पोखरा सडक विस्तार भएको अवस्थामा यो आयोजनाको औचित्य थप योजनाबारे सडक विभाग पनि अहिलेसम्म अनभिज्ञ छ, अर्थात् छलफलमै छ। यातायात विज्ञहरूका अनुसार भने अहिले जुन सडक छ त्यसैलाई थप परिष्कृत बनाएर एक्सप्रेस वेका रूपमा रूपान्तरण गर्न सकिन्छ। सरकारले अर्को पनि महत्वाकांक्षी योजना अघि सारेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्य पहाडी राजमार्ग, यी सबै पूर्व र पश्चिम जोड्ने राजमार्ग हुन्। रासोपा सरकारले यस्तै अर्को आयोजनाको प्रस्ताव गरेको छ। त्यो हो हिमाली भेगका 16 जिल्लाको पर्यटकीय स्थललाई जोड्दै महत्वाकांक्षी पूर्व पश्चिम हिमाली पर्यटकीय राजमार्ग बनाउने। यसलाई स्विजरल्यान्ड समेत बिर्साउने सुन्दर आयोजनाका रूपमा हेरिएको छ। हिमाली फेदमुनि बन्ने सडक त्यही स्विजरल्यान्डको परिकल्पना जस्तो बन्न सक्ने भएकाले यसलाई पनि अर्को पर्यटकीय सम्वर्धन र पर्यटकहरूको आवागमनका लागि एउटा सुन्दर योजनाका रूपमा हेरिएको छ। कोटेश्वरमा सुरुङभन्दा महँगो फ्लाइओभर। अत्यास लाग्दो ट्राफिक जाम व्यवस्थापन गर्न काठमाडौँको कोटेश्वरमा फ्लाइओभर र विमानस्थल छेडेर सुरुङ मार्ग बन्दैछ। कोटेश्वर चोक सुधार आयोजना अन्तर्गत सरकारले बिना डिपिआर जापानी सहयोग नियोग जाइकासँग सिधा 31 अर्ब 76 करोड रुपियाँको ऋण सम्झौता गरेको छ। 15 अर्ब रुपियाँ हाराहारीमा सम्पन्न हुने यो आयोजनाका लागि किन 31 अर्ब ऋण सम्झौता गरियो त? यो प्रश्नको विषय छ। यो ऋण लिने सम्झौता 2082 मङ्सिर 27 मै भएको हो। डिपिआर नै स्वीकृत भएको यो योजनामा विदेशी परामर्शदाता र ठेकेदारलाई पोस्ने गरी लागत बढाइएको पनि आशंका छ। भलै यो रकम भनेको सिद्ध बाबा र नागढुङ्गामा बनेका 1.5 किलोमिटर हाराहारीका सुरुङ मार्गभन्दा पनि बढी खर्च हो। नेपालमै सबैभन्दा महँगो दरमा बनेको भनिएको सिद्ध बाबा सुरुङको लागत 7 अर्ब र नागढुङ्गा सुरुङको लागत जम्मा 15 अर्ब रुपैयाँ हो। काठमाडौँको ट्राफिक जाम व्यवस्थापन गर्न भने यो आयोजना निकै नै सहयोगी सिद्ध हुनेछ भने नेपालले पनि भौतिक पूर्वाधार निर्माणमा नयाँ फड्को मार्नेछ, तर आर्थिक मितव्ययता र पारदर्शिताको विषय पनि उत्तिकै आवश्यकताको विषय हो। सुनिल लम्सालको बहुवर्षीय योजना, उसै त कमजोर विकास बजेट, त्यही पनि खर्च नहुने प्रवृत्तिको अन्त्य गर्न सरकारले नयाँ योजना अघि सारेको छ। पूर्वाधार विकास मन्त्रालयको बजेट 2 खर्ब 86 अर्ब रुपियाँ मात्रै छ आर्थिक वर्ष 83-84 का लागि। तर मन्त्रालयले भने नयाँ रणनीति अपनाउँदै सहरी तथा सडक निर्माणका लागि करिब 11.5 खर्ब रुपियाँ बराबरको ठेक्का लगाउने तयारी गरेको छ। सरकारले अब वार्षिक बजेटको सीमाभन्दा पनि माथि उठेर 3 वर्षे कार्ययोजना कार्यान्वयन गर्ने नीति लिएको छ। यसको अर्थ जस्तो मान्नुहोस् कि कुनै 30 किलोमिटरको सडक कालोपत्रे गर्नुपर्नेछ। एकै वर्षमा ह्वात्तै बजेट हाल्न सकिने अवस्था नरहेकाले चरण चरणमा गरी 2-3 वर्ष लागिदिन सक्छ। हरेक वर्ष बजेट पठाउँदा नयाँ ठेक्का खरिद प्रक्रिया लगायतमै 18 देखि 21 महिनासम्म समय लाग्ने अवस्था छ। अब यो सबै प्रक्रिया 6 देखि 7 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यसो गर्दा हुने के छ भने मान्नुहोस् 3 वर्षमै त्यो सडक सकिने हो, तर हरेक वर्ष जाँदाखेरि नयाँ नयाँ प्रक्रिया सुरु गर्ने हुनाले हरेक वर्ष 6 देखि 7 महिना प्रक्रियामै जान्थ्यो। अब यो प्रक्रिया 6 देखि 7 महिना एकपटक मात्र जानेछ, 3 पटक जाने छैन। त्यो हुँदा ठेक्का लिएको वर्षको भन्दा त्यस पश्चातको 2 वर्षमा ठेकेदारले मजाले काम मात्र गर्न पाउँछ, प्रक्रियामा अल्झिनु पर्दैन। यसले एक हदसम्म विकास निर्माणका कामहरूमा हुने ढिलाइ कम गर्न सहयोग गर्छ।
आगामी 3 वर्षभित्र सडक, पुल, सहरी पूर्वाधार, खानेपानी तथा खेलकुद क्षेत्रको व्यापक विकासका लागि खर्बौं रुपैयाँ बराबरका कार्यक्रम अघि बढाइएको छ। जिल्ला सदरमुकाम जोड्ने एक लेन सडकलाई 3 वर्षभित्र 2 लेनमा स्तरोन्नति गर्ने, सबै पालिका केन्द्र जोड्न 2800 किलोमिटर सडक निर्माण गर्ने, पहिरो जोखिम भएका ठाउँहरूको संरक्षण, राजमार्गमा अन्डरपास, ओभरपास र फ्लाइओभर जस्ता आधुनिक संरचना अनिवार्य गर्ने सम्मका विषयहरू छन्। पर्यटन र व्यापार प्रबन्धनका लागि रानी विराटनगर किमाथाङका, वीरगञ्ज रसुवागढी, भैरहवा कोरला, कोइलाबास डोल्पा, जमुना सिमकोट, गौरीफन्टा बडीमालिका तथा पूर्व पश्चिम पर्यटकीय राजमार्गलाई प्राथमिक परियोजनाका रूपमा अघि बढाइने भएको छ। विकासका बाधक हटाउन सनसेट ल ल्याइँदै। विकास निर्माणको बाधक कानुन हटाउनका लागि सरकारले सनसेट ल कानुन ल्याउन लागेको छ। यसै आर्थिक वर्षभित्रमा सरकारले विकास योजना तथा व्यवस्थापक तथा कार्यान्वयन विधेयक संसदमा लैजाने तयारी गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 2082-83 को बजेट वक्तव्यमै तोकिएको लागत र समयमै आयोजना सम्पन्न गर्न मिसन मोडमा काम गराउन सनसेट कानुन संसदमा पेश गर्ने भनेका छन्। राष्ट्रिय योजना आयोगका विज्ञ सदस्य अर्जुन जङ थापाको संयोजकत्वमा गठन गरिएको 7 सदस्यीय समितिले यस सम्बन्धी आफ्नो सुझाव र मस्यौदा प्रधानमन्त्री कार्यालयलाई बुझाइसकेको छ। सबैभन्दा पहिले सनसेट ल भनेको के हो त, यसबारे बुझौँ। केही कानुन यस्ता पनि हुन्छन् जसको आयु बनाउँदाखेरि नै तोकिएको हुन्छ। यस्तै अवधारणालाई सनसेट ल भनिन्छ। सनसेट ल भनेको निश्चित समयसम्म मात्र लागू रहने कानुनी व्यवस्था हो। यस्तो कानुनमा सुरुवातबाटै यो कानुनको अवधि कतिसम्म रहन्छ भन्ने कुरा स्पष्ट लेखिएको हुन्छ। निर्धारित समय पुरा भएपछि त्यो कानुन स्वतः निष्क्रिय हुन्छ। यसका लागि संसदले छुट्टै निर्णय गरेर खारेज गर्नुपर्ने आवश्यकता पर्दैन। अन्य अधिकांश कानुनहरू भने संसदले संशोधन वा खारेज नगरेसम्म निरन्तर लागू भइरहन्छन्। तर सनसेट लको विशेषता नै त्यसको सीमित आयु हो। यसले सरकार र संसदलाई समय समयमा कानुनको प्रभावकारिता जाँच्न पनि बाध्य बनाउँछ। कानुनले अपेक्षित उद्देश्य पूरा गरिरहेको छ कि छैन, बदलिदो परिस्थितिमा अझै आवश्यक छ कि छैन भन्ने विषयमा पनि समीक्षा गर्नुपर्ने हुन्छ। यदि समीक्षा गर्दा कानुन उपयोगी र प्रभावकारी देखियो भने त्यसको अवधि थप गर्न सकिन्छ। हाल नेपालमा पूर्वाधार आयोजनाहरू द्रुत गतिमा अघि बढ्न नसक्नुमा मुख्यतः नीतिगत र कानुनी जटिलता नै जिम्मेवार देखिएका छन्। जलविद्युत, सडक वा औद्योगिक क्षेत्र निर्माण गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन र रुख कटानको अनुमति आउनै 5 देखि 7 वर्षसम्म लाग्ने गरेको छ। जग्गा प्राप्ति सम्बन्धी कमजोर नीतिका कारण मुआब्जा विवाद बल्झिरहने, बजारमा निर्माण सामग्रीको अभाव भइरहने र बिना इन्जिनियरिङ हचुवाको भरमा काम गर्दा आयोजनाहरू अलपत्र पर्ने गरेका छन्। विकासका बाधक के हुन्, यसबारे हामीले अघिल्लो एपिसोडमा चर्चा गरेका छौँ। हाम्रा डिजिटल प्लेटफर्महरूमा हेर्न सक्नुहुनेछ। सरकारले वैदेशिक ऋण वा निजी क्षेत्रले ब्याङ्कबाट लिएको महँगो कर्जाका आधारमा परियोजना सुरु गर्ने भए पनि काम ढिलो हुँदा ऋणको ब्याज चुलिएर आयोजनाको लागत सुरुवाती अनुमानभन्दा दोब्बर तेब्बरसम्म पुग्ने गर्छ। त्यसैले अधिकांश आयोजनाहरू समयमै सकिँदैनन्। एउटा परियोजनाका लागि फाइल बोकेर वन, वातावरण, उद्योग विभाग, लगानी बोर्ड, मालपोत र अर्थ मन्त्रालय धाउँदा धाउँदा वर्षौं लाग्ने लगायतका झन्झट सनसेट लले अन्त्य गर्छ। विशेष गरी यो कानुनले एउटै ढोकाबाट सबै समाधान गर्छ। यस कानुन अन्तर्गत बन्ने शक्तिशाली निकायलाई वन, जग्गा र बजेटको सहमति एकै ठाउँबाट टुङ्ग्याउने अधिकार दिन्छ। एउटा निकायले स्वीकृति दिएपछि अर्को विभाग धाइरहनु पर्दैन। त्यसो हुँदा समय स्वतः घट्नेछ। अर्थात् कर्मचारीका टेबल टेबलमा फाइल 102 कोठाबाट 107, 204, 305 कोठामा धाइरहनु पर्ने अवस्थाको अन्त्य हुन्छ। साउनदेखि नै खरिद प्रक्रिया। सरकारले विकास निर्माणका कार्यलाई गति दिन र असारी विकासको परम्परागत विकृति अन्त्य गर्न 0 दिन खरिद नीति लागू गर्ने भएको छ। साउन 1 देखि आर्थिक वर्ष सुरु भएकै दिनदेखि ठेक्कापट्टा र खरिद प्रक्रिया अघि बढाउने गरी सरकारले यो नीतिगत बिग स्टेप चालेको छ। अहिले खरिद प्रक्रिया हाम्रो कस्तो छ भने जेठ 15 गते बजेट ल्याउनु पर्ने बाध्यकारी व्यवस्था गरिए पनि असोज कार्तिकतिर खरिद प्रक्रिया बल्ल सुरु हुन्छ। ठेक्का व्यवस्थापनमा महिनौ बित्छ। विश्व बैङ्कको एउटा अध्ययन अनुसार कुनै एक आयोजना ठेक्का लगाउन नेपालमा औसतमा 231 दिनसम्म लाग्ने गरेको छ। यो समय विभिन्न प्रक्रियाकै नाममा सकिने हो। नेपालमा विकास निर्माण सुरु गर्ने प्रक्रिया नै दक्षिण एसियामा सबैभन्दा ढिलो हो। यस अनुसार नेपालमा कुनै आयोजनाको वास्तविक निर्माण कार्य फागुन चैतमा मात्र सुरु हुन्छ। काम गर्ने समय थोरै हुँदा ठेकेदार र सरकारी निकाय दुवै असार मसान्तभित्र बजेट सक्ने चटारोमा हुन्छन् अनि गुणस्तरहीन काम हुन्छ। सनसेट ल र साउन 1 देखि नै खरिद प्रक्रिया अघि बढाइयो भने यो सहज हुनेछ। बजेट आएको 1.5 महिनापछि मात्र आर्थिक वर्ष सुरु हुने भएकाले सोही अवधिमा खरिदका प्रारम्भिक कार्य सम्पन्न गरी साउनदेखि नै मुख्य प्रक्रिया थाल्ने सरकारको लक्ष्य छ।
सरकारी संयन्त्रले खरिद एकाइलाई प्राथमिकतामा राखेर काम गर्न सकेमा वर्षातको अवधिभर ठेक्का प्रक्रिया सकेर चाडपर्व लगत्तै निर्माण कार्यलाई मैदानमा उतार्न सकिने र यसले विकास निर्माणलाई वास्तविक गति दिन सक्ने अपेक्षा गर्न सकिन्छ। जहाँसम्म सरकारले अघि सारेका यी बडेमानका पूर्वाधार आयोजनाहरू छन्, यसमा हाम्रो सवालमा हाम्रो विकास खर्च भनेको 4 खर्ब हाराहारी मात्र रहने र हामीले आयोजना चाहिँ एउटै 5 खर्बसम्मको बनाउँछौँ भनिरहँदाखेरि घाँटी हेरेर हाड निल्न खोजिरहेको छ कि छैन भन्ने प्रश्न उठाउँछ। तर यसलाई जसरी ऋण अनुदान मार्फत बनाउने भनिएको छ, त्यसको उपादेयतादेखि लिएर अहिले त हाम्रो ऋणको स्थिति पनि कुनै आयोजनाका नाममा ऋण लिने र त्यसलाई चाहिँ ऋण तिर्नका लागि प्रयोग हुने जस्तो स्थिति बनिराखेको अवस्थामा त्यसबाट बाहिर निस्किएर र आयोजना बनाउँदा पनि त्यसले दिने प्रोफिट के हुन सक्छ भन्ने आधारमा सरकारले अध्ययन गरेर गयो भने यी आयोजनाहरू पक्कै पनि भोलिका दिनमा हामीलाई नतिजा दिने हुन सक्छन्। अर्कोतर्फ जो कानुनी र नीतिगत रूपमा सुधार गर्न खोजिएको छ, यी सराहनीय विषयहरू छन्। यसलाई थप परिष्कृत गर्दै लागू गर्नतर्फ सरकार अघि बढ्नुपर्छ। हवस् त, आजलाई बिदा दिनुहोस्। नमस्ते।